फेरि पनि स्वागत छ फिल्मी किरोमा। र फिल्मी किरोमा म कुराकानी गर्दैछु चलचित्र निर्माता सङ्घको बारेमा। यो चलचित्र निर्माता सङ्घ दुई फ्याक भएको भन्ने कुरा तपाईँहरू थाहा छँदैछ। अब किन भएको, कसरी भएको भन्ने कुरो चाहिँ यो चाहिँ अब हामी देखाउँदैछौँ फिल्मी चटनीमा।
स्वागत छ दर्शकवृन्दहरू ताइनतुई टिभी.कमको ताइनतुई टकमा। आज हामीसँग नयाँ निर्माता सङ्घका अध्यक्ष हुनुहुन्छ लो प्रसाद। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम ताइनतुई टकमा। स्वागत छ भनेको।
अनि स्वागत छ पनि गरेर गर्छन् त। तै पनि thank you very much of the thank you of the year. तपाईँलाई पनि स्वागत छ नयाँ निर्माता सङ्घमा।
मलाई के को स्वागत? मैले फिल्म बनाएको छु र स्वागत गर्नलाई?
स्वागत गर्नलाई फिल्म बनाउनै पर्छ भनेर काहीँ कतै संविधानको धारा, संविधानको कल धारामा लेखेको छ?
त्यो त छैन। तर एउटा कुरा, तपाईँले त्यति राम्रो निर्माता सङ्घलाई किन फुटाउनु भयो?
कहिले फुटाए?
ल, अलि अस्ति फुटाउनु भएको होइन?
कहाँ फुटाए?
त्यत्रो पत्रकार सम्मेलन गरेर फुटाउनु भयो होइन?
कहिले फुटाए?
अलि अस्ति।
किन फुटाए?
त्यही थाहा नभएर त सोधेको नि।
हेर्नुहोस् पत्रकारज्यू, अलिकति अध्ययन गरेर मात्र प्रश्न सोध्ने बानी बसाल्नुहोस्। मैले निर्माता सङ्घ फुटाएकै छैन।
हे नराटो सदस्यज्यू, उति बेला फुटाउने बेला फुटाउने, अहिले कुरा लुकाउने।
हेर्नुहोस्, मलाई डढेको मासु पोलेको र कुरा नबुझी पतर पतर बोलेको पटक्कै मन पर्दैन। निर्माता सङ्घ भनेको मन्दिरमा चढाएको नरिवल हो र पक्का हानेर फुटाउने कि तपाईँको खप्पर हो फुटाउनलाई? कुरा गरे अनि ताइन तुईको कुरा गर्नुहुन्छ।
अब हाम्रो सोको नामै ताइनतुई टक, अनि ताइनतुई कुरा नगरेर के गर्नु त?
हेर्नुहोस्, तपाईँ पत्रकारहरूको अध्ययनै छैन। हचुवाको भरमा यसरी क्वेसन नसोध्नुहोस् न। वास्तवमा मैले निर्माता सङ्घलाई फुटाएको होइन, प्लटिङ गरेको।
नयाँ निर्माता सङ्घको आगामी बाटो कस्तो हुन्छ?
बाटो कस्तो हुन्छ भनेर मलाई सोध्ने हो, सडक विभागलाई सोध्नुहोस् न।
त्यसरी सिधै कुरा नबुझ्नुहोस् न।
बुझ्नलाई पनि के डान्स गरे जसरी गरेर बुझ्ने त?
ल ठिक छ, अब नयाँ निर्माता सङ्घले के गर्छ?
के गर्छ के गर्छ के थाहा।
ल, अध्यक्षलाई आफ्नो संस्थाले के गर्छ भन्ने थाहा हुँदैन?
भविष्यको कुरा थाहा पाउनेलाई म ज्योतिष हुँ
सिधै पद नपाएर नयाँ निर्माता सङ्घ बनाएको भन्नुहोस् न।
भने ल के गर्नुहुन्छ? मलाई निकाल्नुहुन्छ? होइन, तपाईँ पत्रकारहरूसँग कुनै प्रश्नै छैन। जतिखेर भेट्यो त्यही एउटै प्रश्न, जतिखेर भेट्यो त्यही एउटै प्रश्न।
नयाँ निर्माता सङ्घको कार्यदिशा कस्तो हुनेछ?
दिशा त्यो त शौचालय गएपछि थाहा हुन्छ।
यस्ता कुरा नबुझ्ने पनि निर्माता सङ्घका अध्यक्ष हुन्छन्।
हेर्नुहोस्, हाम्रो योग्यता नै यही हो, कुरा नबुझ्नु। कुरा बुझ्ने भएको भए फिल्मको निर्माता बनिन्थ्यो होला, देशकै निर्माता बनिन्थ्यो, राजनीतिमा लागिन्थ्यो, टन्न गाँठ कमाएर ब्याङ्कमा राखिन्थ्यो।
ल ठिक छ, ठिक छ। अब एउटा जटिल प्रश्न, के अब 6 महिनाभित्र बक्स अफिस लागू हुन्छ त?
हुन्छ हुन्छ,
साँच्चै? यदि 6 महिनाभित्र लागू भएन भने के गर्नुहुन्छ?
म्याद थप गरिन्छ।
ल ठिक छ। अब वर्तमान समयमा चलचित्र निर्माताको अवस्था कस्तो छ?
ठ्याक्कै तपाईँ पत्रकारहरूको जस्तै छ।
ल ठिक छ, हामीलाई समय दिनुभयो। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ कि भनेर सोध्दिनँ?
हेर्नुहोस्, तपाईँले सोधे पनि नसोधे पनि अन्तिममा मैले हाम्रा आदरणीय प्यारा प्यारा देउता दर्शकहरूलाई केही भन्नु छ भनेर भन्दिनँ।
नभने नभन्नुहोस् न, मलाई के मतलब। यतिन्जेल ताइनतुई टिभी.कमको ताइनतुई टक हेरिदिनु भयो, धन्यवाद। सक्यो, के हेरेर त अहिलेसम्म।
कसोलाई आजको फिल्मी किरो समग्रमा सल्लाह सुझाव दिनुहोला कान्छोलाई। कान्छो तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्छ। यति भन्दै आजको कार्यक्रम हेर्नुभयो, thank you very much र कान्छो भन्छ बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।